बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर र शक्तिशाली दिनको लागि हामी हाम्रो परमेश्वरलाई धेरै नै धन्यवाद दिनेछौँ, किनभने उहाँले हाम्रो जीवनमा धेरै नै आशिष गर्नुभएको छ। अनि यो साँझको घडी छ, तपाईँहरूलाई प्रार्थना गर्ने मन हुँदै होला, तपाईँ प्रभुसँग कसरी जोडिने, अनि दिन र माहौलहरू परिस्थिति गाह्रो छ, चारैतिरबाट पेलिएको अवस्थाहरू छ, तपाईँ एक्लो हुनुहुन्छ होला, तपाईँ डरमा हुनुहुन्छ होला, तपाईँ परमेश्वरको वचनलाई कतैबाट सिक्ने मौकाहरू नपाइरहनु भएको होला। अनि आजको साँझमा हामी कसरी आफ्नो प्रार्थनालाई प्रभावशाली बनाउन सक्छौँ, अथवा साँझको प्रार्थनालाई कसरी हामी शक्तिशाली तुल्याउन सक्छौँ, अथवा अन्धकारले तपाईँ र मेरो जीवनमा ल्याउने हरेक बाधाहरूलाई हामीले कसरी रद्द गरिकन जीवित परमेश्वरको सामर्थ्य, शक्तिशाली परमेश्वरको उपस्थिति अनि अनुग्रही परमेश्वरको शक्तिद्वारा हामी कसरी अगाडि बढ्न सक्छौँ, सो कुरालाई आजको दिनमा विशेष गरी हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, साँझको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली प्रार्थना हो, किनभने हामी दिनभरि काममा जान्छौँ, विभिन्न प्रकारको थकान छ, विभिन्न प्रकारको देखाइ छ, विभिन्न प्रकारको हेराइ र सुनाइ छ, ती सबैको बावजुद हामी साँझमा घरमा आउँछौँ अनि परमेश्वरसँग प्रार्थना गर्छौँ। अनि यो प्रार्थना गर्दै गर्दा तपाईँले कुन कुन बाइबलको पदलाई त्यहाँनिर घोषणा गर्न सक्नुहुन्छ, कुन बाइबलको पदले तपाईँलाई कसरी अगुवाई गर्छ, सो कुरालाई आजको दिनमा हामी थोरै गरिकन सिक्नेछौँ। मेरो प्रिय मित्र, तपाईँहरू धेरै जान्ने हुनुहुन्छ अनि तर यो खण्डले तपाईँलाई अझै धेरै आशिषमा लानेछ। यी पदहरूलाई जब तपाईँले प्रयोग गर्न थाल्नुहुन्छ, यसले तपाईँको जीवनमा अझै धेरै अनुग्रह र कृपालाई ल्याउनेछ। सबैभन्दा पहिलो पद चाहिँ छ यूहन्नाको पुस्तक 14 अध्याय जसको 13 देखि 14 यसरी लेखिएको छ, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर त्यो पुरा गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म त्यो गरिदिनेछु। आमेन। हेर्नुहोस् है, कति मिठो र आशिषमय वचन जो परमेश्वरले तपाईँ मेरो लागि भनिकन दिँदै हुनुहुन्छ। अनि आजको दिनमा परमेश्वर तपाईसँग मसँग बोल्दै हुनुहुन्छ, ए मेरो छोरा, ए मेरो छोरी, म तेरो जीवनमा तैँले मागेका कुरालाई पुरा गर्नेछु। कसले त भन्दा मेरो नाउँमा जसले जे थोकहरू माग्छ, जे कुरालाई माग्छ, म त्यो कुरालाई पुरा गरिदिनेछु भनिकन येशू ख्रीष्टले यहाँनिर भन्नुभएको हामी देख्न पाउँदछौँ। अनि आजको दिन तपाईँ परमेश्वरको छोरा अनि छोरी हुनुहुन्छ, तपाईँ परमेश्वरको उपस्थितिलाई थाहा गर्न सक्ने व्यक्ति हुनुहुन्छ। अनि तपाईँसँग परमप्रभुले यही नै बोल्दै हुनुहुन्छ, ए मेरो छोरा छोरी, तिमी माग, म तिम्रो प्रार्थनालाई सुन्नेछु। एउटा भनाइ नै छ नि, प्रार्थना चाहिँ एउटा शक्ति हो जुन हाम्रो हृदयको आवाज हो, जुन आवाजलाई चाहिँ परमेश्वरको कानसम्म पुग्ने गर्दछ। अनि यो प्रार्थनालाई प्रभावशाली बनाउनको लागि यूहन्ना 14:13 र 14 चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ भनिकन म विश्वास गर्दछु। जब तपाईँ प्रार्थना गर्न जानुहुन्छ, जब तपाईँ आफ्नो मागहरू परमेश्वरको सामु राख्नुहुन्छ, अनि त्यसले तपाईँलाई परमेश्वरसँग झनै नजिक बनाउँदछ। अनि साँझको प्रार्थना अझै प्रभावशाली बन्न सक्छ। त्यसकारण पहिलो पद यूहन्ना 14 अध्याय जसको 13 र 14 पदलाई आफ्नो जीवनीमा लगाउन सक्नुहुन्छ। दोस्रो पद मत्तीको पुस्तक 7 अध्यायको 7 पद जसले यसरी भन्छ, माग त तिमीलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ भनेर लेखिएको छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, परमेश्वर भन्नुहुन्छ, ए मेरो छोरा छोरी, माग्न तिमीले पाउनेछौ, खोज त तिमीले भेटाउनेछौ, अनि ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ। यो परमेश्वरको वचनले आजको दिन तपाईँलाई अनि मलाई उत्साह दिँदैछ। ए मेरो छोराछोरीहरू माग, ए मेरो छोराछोरीहरू खोज, ए मेरो छोराछोरीहरू ढकढक्याउ, म तिमीलाई दिनेछु। अनि आजको साँझमा तपाईँ यो पदलाई दाबी गरिकन भन्न सक्नुहुन्छ, हे मेरो परमेश्वर, तपाईँको वचन मत्ती 7:7 त्यसरी घोषणा गरेको छ, माग तिमीलाई दिनेछ। अनि म आज तपाईँसँग माग्छु, मेरो दुःख बिमारबाट छुटकारा, मेरो समस्याबाट छुटकारा, मेरो आपद विपदबाट समस्या छुटकारा, मेरो सङ्घर्षबाट छुटकाराको लागि जब तपाईँ प्रभुसँग प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई उत्साह दिनुहुन्छ, परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ तब हामीले परमेश्वरलाई हाम्रो जीवनका प्रत्येक पक्षहरूमा आमन्त्रण गरिरहेका हुन्छौँ, निमन्त्रणा दिइरहेका हुन्छौँ। त्यसकारण प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ म कहाँ आउनुहोस् र मेरो जीवनमा भएका सबै कुरालाई तपाईँले नियन्त्रण गर्नुहोस्। किनभने प्रार्थना एउटा यस्तो हतियार हो जसले परमेश्वरको उपस्थितिमा तपाईँलाई जोड्ने काम गर्छ र दुष्टका किल्लाहरूलाई भत्काउने काम गर्छ। र तेस्रो पद रोमीको पुस्तक 8 अध्यायको 28 पदले भन्छ, यसरी भन्दछ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। परमेश्वरले चाहिँ बोलाउट पाएका मानिसहरूको जीवनमा भलाइ गर्नुहुन्छ। त्यो बोलाउट पाएको व्यक्ति चाहिँ तपाईँ हुनुहुन्छ मेरो प्रिय मित्र। तपाईँ ख्रीष्टको बोलाउट पाएको व्यक्ति हुनुहुन्छ। हेर्नुहोस् त, संसारमा कति धेरै मानिसहरू हुँदा हुँदै पनि परमेश्वरलाई तपाईँले चुन्नुभयो अथवा तपाईँले परमेश्वरलाई चुन्नुभयो र तपाईँले ख्रीष्टमाथि विश्वास गर्नुभयो। अनि आजको दिन चाहिँ यो विश्वासले तपाईँको जीवनमा आशिषलाई ल्याउँछ। अनि तपाईँले यो प्रार्थना, साँझको प्रार्थनामा यो पदलाई भन्न सक्नुहुन्छ, हे परमेश्वर, रोमी 8:28 मा तपाईँले भन्नुभएको छ, जसलाई तपाईँले बोलाउनु भएको छ त्यसको जीवनमा तपाईँले भलाइ नै गर्नुहुन्छ। अनि मेरो जीवनमा तपाईँले भलाइ गर्नुहोस्, तपाईँको आफन्तको जीवनमा भलाइ गर्नको निम्ति बोल्नुहोस्, तपाईँको परिवारको जीवनमा भलाइ गर्नको निम्ति बोल्नुहोस्, तपाईँको स्वदेशमा अथवा विदेशमा रहेको व्यक्तिहरूको जीवनमा भलाइ गर्नको निम्ति परमेश्वरलाई बोल्न सक्नुहुन्छ। यसरी पनि परमेश्वरको महिमा तपाईँले गर्न सक्नुहुन्छ। किनभने विश्वास भनेको देखेको कुरामा मात्र होइन, तर नदेखेको कुराहरूमा दृढ भरोसा गर्ने सक्ने क्षमतालाई चाहिँ वास्तवमा विश्वास भनिन्छ। अनि यो विश्वासले चाहिँ जीवनलाई परिवर्तन गर्छ। हो, हामीले कतिवटा कुरा देखेका हुँदैनौँ, सुनेका हुँदैनौँ, हामीलाई थाहा हुँदैन, तर पनि तपाईँ घोषणा गर्न थाल्नुहुन्छ, यसले जीवनलाई परिवर्तन गर्छ। अनि मेरो प्रिय मित्र, आज तपाईँ ख्रिस्टसँग भएको कारण, ख्रिस्ट तपाईँ र मसँग भएको कारण हाम्रो प्रार्थनाको उत्तर उहाँले दिनुहुनेछ र हामीलाई आशिष गर्नुहुनेछ। त्यसकारण यो साँझको प्रार्थनामा यी तीनवटा पदहरू जब हामीले हेऱ्यौँ, यूहन्ना 14:13 र 14, मत्ती 7:7, रोमी 8:28 जब तपाईँले दाबी गर्नुहुन्छ, तपाईँ उहाँको अनुग्रहभित्र र उहाँको प्रेमभित्र जानुहुन्छ। र चौथो बाइबलको खण्ड चाहिँ फिलिपीको पुस्तक 4 अध्यायको 13 पद हो, जसले यसरी लेखेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। कसमा त भन्दा ख्रिस्टमा म गर्न सक्छु। के कारण? उहाँले मलाई शक्ति दिनुहुन्छ। अनि आजको साँझ तपाईँको प्रार्थनामा परमेश्वरले तपाईँलाई शक्ति दिनुहुन्छ, मलाई शक्ति दिनुहुन्छ। त्यसकारण उहाँको शक्ति भएको कारण, उहाँको उपस्थिति भएको कारण हामी निडर भएर, ढुक्क भएर हामी हाम्रो परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ। किन त भन्दा सच्चा विश्वास भनेको नि कठिन समयमा म पनि आशा गर्नु र उहाँसँग भरोसामा टाँसिरहनु चाहिँ वास्तवमा एउटा परमेश्वरमाथिको आशा हो। अनि जब जीवनमा कठिनाइ आउँछ, जब एउटा जीवनमा दुर्बलता आउँछ, साँचो विश्वासीको जीवनले चाहिँ कहिले पनि ख्रिस्टलाई छोड्दैन, कहिले पनि ऊ ख्रिस्टदेखि टाढिँदैन। अनि कतिपल्ट तपाईँको जीवनमा यो साँझमा दिनभरि तपाईँलाई कति हेपाइ भयो होला, कति गाली भयो होला, कति गाह्रो थकान भयो होला, अनि यो साँझमा तपाईँ यी पदहरूलाई दाबी गरिकन परमेश्वरको महिमा गर्न सक्नुहुन्छ अथवा परमेश्वरको नजिकमा जान सक्नुहुन्छ। किन त भन्दा विश्वासले चाहिँ शक्तिलाई उचाल्ने काम गर्छ, विश्वासले शक्तिलाई बढाउने काम गर्छ। अनि जसको शक्तिशाली हुन्छ त्यसले दुष्टको अधिकारलाई, शत्रुको किल्लाहरूलाई भत्काउन पनि सक्छन्। यो चाहिँ एउटा चुनौती हो। त्यसकारण यो प्रार्थनालाई तपाईँले आफ्नो जीवनमा दाबी गर्न सक्नुहुन्छ, यी पदहरूलाई आफ्नो जीवनमा दाबी गर्न सक्नुहुन्छ। पाँचौँ कुरा, दोस्रो कोरिन्थी 5 अध्यायको 7 पदमा तपाईँले गएर हेर्नुभयो भने यसरी लेखेको छ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। यो बाइबल धर्मशास्त्रले सिकाउँदै गरेको हामी हिँड्ने के को लागि त भन्दा हामी चाहिँ विश्वासद्वारा हिँड्छौँ, तर देखेको कुरामा आधारमा होइन। हामी कतिपल्ट ख्रिस्टलाई देख्दैनौँ, परमेश्वरलाई देख्दैनौँ, कतिवटा कुराहरू साँचो आनन्दका कुरा, शान्तिका कुरा, खुसीका कुरा हामी देख्दैनौँ, तर ती कुराहरू छन्। अनि आज हामी चाहिँ केमा हिँड्छौँ त भन्दा हामी विश्वासको आधारमा हिँड्छौँ। अनि आज तपाईँ ख्रिस्टसँग विश्वासको आधारमा हिँड्दै गर्दा यो पदलाई दाबी गरिकन यो साँझको घडीमा तपाईँले भन्न सक्नुहुन्छ, प्रभु म तपाईँलाई विश्वास गर्छु, म तपाईँलाई भरोसा गर्छु, किनभने म देखिने कुरामा होइन, तर अदृश्य परमेश्वर तपाईँमाथि म विश्वास गर्छु, तपाईँले नै मेरो जीवनको सबै कुराहरूमा आशिष गर्नुहुन्छ भनिकन तपाईँले आफ्नो परमेश्वरलाई घोषणा गर्न सक्नुहुन्छ। प्रार्थना केवल अनुरोध गर्ने कुरा मात्रै होइन मेरो प्रिय मित्र, यो परमेश्वरसँगको सम्बन्धलाई मजबुत बनाउने एउटा माध्यम अथवा साधन पनि हो। त्यसकारण प्रार्थना भनेको चाहिँ मलाई यो चाहियो, मलाई त्यसो चाहियो, मलाई यसो चाहियो भन्नु मात्र होइन रहेछ, तर प्रार्थना भनेको चाहिँ तपाईँ बाबु छोराको बिचमा, बाबु छोरीको बिचको सम्बन्धलाई घनिष्ठ तुल्याउनु पनि प्रार्थना हो भनिकन बाइबल धर्मशास्त्रले भन्छ। छैठौँ खण्ड पदको बाइबली खण्ड चाहिँ भजन सङ्ग्रह 46 अध्यायको 1 पदलाई यसरी लेखेको छ, परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता भनेर लेखेको छ। अनि आजको साँझमा तपाईँको निम्ति यो आशिष हो मेरो प्रिय मित्र। तपाईँ सङ्कष्टमा हुनुहुन्छ, तपाईँ आपद विपदमा हुनुहुन्छ, तपाईँ दुःखमा हुनुहुन्छ, मेरो प्रिय मित्र, तपाईँको निम्ति परमेश्वरको उपस्थिति, तपाईँको निम्ति आजको साँझ यो परमेश्वरको ठुलो अनुग्रह हो। अनि यसले तपाईँको जीवनलाई साँच्चै नै आशिषले भरेको हुन्छ, यसले तपाईँको जीवनमा साँच्चै नै ठुलो अनुग्रह र कृपा खडा गरेको हुन्छ। त्यसकारण जब हामी प्रार्थना गर्छौँ तब हामीले परमेश्वरको योजना र इच्छालाई बुझ्न पाउँछौँ अथवा उहाँको उपस्थिति बारेमा थाहा पाउन सक्छौँ। अनि हामी जति धेरै उहाँसँग प्रार्थना गर्न थाल्छौँ, जति धेरै हामी उहाँको नजिक जान थाल्छौँ, मेरो परमेश्वर को हुनुहुँदो रहेछ, उहाँले कसरी काम गर्नुहुँदो रहेछ, उहाँले मेरो जीवनमा कसरी सहायता पठाउनु हुने रहेछ, ती सबै कुराको बारेमा ज्ञान परमेश्वरले तपाईँ र मलाई दिनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, यो साँझको प्रार्थनामा यी छवटा बाइबलका खण्डहरूलाई तपाईँले आफ्नो जीवनमा दाबी गर्न सक्नुहुनेछ। म त्यो खण्डहरूलाई फेरि पनि म तपाईँको बिचमा दोहोऱ्याउन चाहन्छु। यूहन्नाको पुस्तक 14 अध्याय जसको 13 र 14 पद, मत्ती 7 अध्यायको 7 पद, रोमी 8 अध्यायको 28 पद, फिलिपी 4 अध्यायको 13 पद अनि दोस्रो कोरिन्थी 5 को 7 पद, र भजन सङ्ग्रह 46 को 1 पदलाई तपाईँले आफ्नो जीवनमा दाबी गर्दै अगाडि बढ्नुहोस्। अरू हामीसित 3वटा पदहरू छन् जो चाहिँ साँच्चै नै आशिषमय छ। 4वटा पदहरू, याकुबको पुस्तक 1 अध्यायको 5 पद यहाँ यसरी लेखेको छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ भनेर लेखेको छ। तपाईँलाई बुद्धिको अभाव छ, मलाई बुद्धिको अभाव छ। बाइबल धर्मशास्त्रले भन्छ, ए मेरो छोराछोरी माग्न, म तँलाई दिनेछु। अघि हामीले मत्ती 7:7 नि भन्यौँ, माग, खोज र घचघच्याउ, म तिम्रो निम्ति खोलिदिनेछु। अनि यहाँनिर याकुब 1:5 नै भन्नुहुन्छ, तिमीलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरसँग माग, उहाँले तिमीलाई सबै कुरामा सहायता गर्नुहुनेछ। यो परमेश्वरको अनुग्रह हो। प्रार्थना बिना कुनै पनि काम चाहिँ अधुरो छ अनि प्रार्थना गर्नाले सबै काममा सफलता पाउन सकिन्छ। जब मानिसले प्रार्थना गर्दैन भने उसको जीवनमा आशिषको झरीहरू वर्षन सक्दैन, किनभने त्यो चाहिँ ढोका बन्द रहेको अवस्था हो। तर जब उसले प्रार्थना गर्न थाल्छ, त्यो चाहे साँझ होस् चाहे बिहानी होस्, जब उसले प्रार्थना गर्न थाल्छ उसको जीवनमा चाहिँ आशिषहरू अथवा उसको बन्द भएका ढोकाहरू खुल्न थाल्छ अनि ऊ सफलताको बाटोमा जान थाल्छ। त्यसकारण बुद्धिमान व्यक्तिले चाहिँ जहिले पनि प्रार्थना गर्छ। एउटा दुर्बलतामा खडा भएको मानिसले जहिले पनि प्रार्थना गर्छ अनि बलवन्त ठहरिन सक्छ। त्यसरी नै 8औं पद चाहिँ प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनिकन यहाँनिर लेखेको छ। आज परमेश्वर यही कुरा बोल्नुहुन्छ, ए मेरो छोरा, ए मेरो छोरी, जब तिमी भित्र पवित्र आत्मा आउनुहुन्छ, आज साँझ तपाईँ प्रार्थना गर्दै गर्दा पवित्र आत्मा तपाईँ भित्र आउनुहुनेछ अनि तपाईँले शक्ति पाउनुहुनेछ। कसरी प्रार्थना गर्नुपर्ने, के को लागि प्रार्थना गर्नुपर्ने, प्रार्थना गर्दै गर्दा तपाईँ भित्र एकदमै महिमित उद्देश्यहरू खडा हुनेछ अनि तपाईँ एउटा सुसमाचारको योद्धा, एउटा शक्तिशाली परमेश्वरको योद्धा हुनुहुनेछ। तपाईँ यरूशलेममा, यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म एउटा शक्तिशाली साक्षीको रूपमा खडा हुन सक्नुहुन्छ। अनि यसलाई चाहिँ हामीले यसरी पनि बुझ्न सक्छौँ, जब धैर्य र विश्वासको साथ प्रार्थना हामी गर्छौँ भने परमेश्वरको समयमा परमेश्वरले हामीलाई ती सबै कुरालाई दिनुहुन्छ। अनि आजको दिनमा जब पवित्र आत्मा तपाईँ माग्नुहुन्छ, पवित्र आत्मा तपाईँभित्र आउनुहुन्छ अनि तपाईँमा विश्वास बढ्छ, तपाईँमा धैर्य धारण बढ्छ अनि परमेश्वरसँग तपाईँले मागेका हरेक कुरालाई परमेश्वरले पुरा गरी तपाईँलाई आशिष गर्नुहुन्छ। अन्तमा 9 पद बाइबलले खण्ड मत्तीको पुस्तक 11 अध्यायको 28 पदले भन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। आज तपाईँ थाक्नु भएको छ, बोझले दबिनु भएको छ, परमप्रभु तपाईँलाई बोलाउट गर्दै हुनुहुन्छ। यो खण्डलाई तपाईँले आफ्नो जीवनमा दाबी गर्नुहोस्। तपाईँले भन्नुहोस्, प्रभु मत्तीको पुस्तक 11 अध्यायको 28 पदमा भनिएको छ, थाकेको र बोझले दबेको म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। परमेश्वरकोमा जानुहोस्, परमेश्वरले तपाईँलाई विश्राम दिनुहुनेछ। परमेश्वरको उपस्थितिले तपाईँलाई विश्राम दिनुहुनेछ अनि तपाईँलाई साँच्चै नै आशिषमा लानुहुनेछ र तपाईँ साँच्चै नै प्रभुको महिमामा जानुहुनेछ। त्यसकारण साँझको प्रार्थना एकता र प्रेमको प्रार्थना प्रतीक हो। अनि साँझको प्रार्थनामा जब तपाईँ जति धेरै आफ्नो परिवारहरू जोडिनुहुन्छ, यसले एकता ल्याउँछ, यसले प्रेम ल्याउँछ र परमेश्वरको अनुग्रहलाई पनि तपाईँको जीवनमा खनाउने काम गर्छ। त्यसकारण आजको साँझमा यी 10वटा बाइबलका खण्डहरूलाई अन्तमा फिलिपीको पुस्तक 2 अध्याय जसको 3 र 4 यसरी भन्छ, स्वार्थ र अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान, तिनीहरू हरेकले आफ्नो हित मात्रै नखोज तर अरूका हितका लागि पनि हेर भनिकन लेखेको छ। अन्तमा परमेश्वर बोल्नुहुन्छ यी पादहरूलाई, प्रभु तपाईँले जब प्रार्थना गर्नुहुन्छ आफ्नो लागि मात्रै प्रार्थना नगर्नुहोस्, छिमेकको लागि, मण्डलीको लागि, परिवारको लागि, इष्टमित्रका लागि, आफन्तजनहरूको लागि, देशको लागि, यी नेपालमा रहेका पास्टर अगुवाको लागि, मिसनरीहरूको लागि तपाईँले प्रार्थना गर्न थाल्नुहोस्। किन त भन्दा परमेश्वरको वचनले हामीलाई भन्छ, स्वार्थी र अहङ्कारी नबन, तर तिमीहरू एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। अनि तिमीले चाहिँ के त भन्दा आफ्नो मात्रै हित नखोज, तर आफूसँग जोडिएका मानिसहरूलाई पनि तिमीले आशिषहरू बोल्न थाल। अनि यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थनाले जीवनलाई बदल्न सक्छ। साँझको प्रार्थनाले तपाईँको परिवारलाई एकदमै आत्मिक रूपमा बढाउन सक्छ। तपाईँको प्रार्थना, तपाईँको परिवारको प्रार्थनाले मण्डलीमा आशिष र समृद्धि ल्याउन सक्छ। तपाईँको प्रार्थनाको कारण एउटा हार्दै गरेको भाइ या बहिनी विजयमा जान सक्छ। तपाईँको प्रार्थनाको कारण शैतानले बनाउँदै गरेको योजना र त्यसका युक्तिहरू पूर्ण रूपमा ध्वस्त हुन सक्छ। त्यसकारण शक्तिशाली यो प्रार्थनालाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस् र यी बाइबलका 10वटा पदहरूलाई आफ्नो जीवनमा घोषणा गर्नलाई कहिले पनि नबिर्सिनुहोस्। यी खण्डहरू जब तपाईँ साँझमा प्रार्थना गर्न बस्नुहुन्छ, यी पदहरूलाई दाबी गर्नुहोस्। ती पदहरूलाई फेरि पनि म तपाईँलाई बिचमा दोहोऱ्याउनेछु। यूहन्ना 14:13-14 सम्म, मत्तीको पुस्तक 7 अध्यायको 7 पद, रोमीको पुस्तक 8 अध्यायको 28 पद, अनि फिलिपीको पुस्तक 4 अध्यायको 13 पद, दोस्रो कोरिन्थी 5 अध्यायको 7 पद, अनि भजन सङ्ग्रह 46 को 1 पद, अनि याकुबको 1 अध्यायको 5 पद र प्रेरित 1 को 8 पद र मत्ती 11:28 पद अनि अन्तमा फिलिपी 2:3 र 4 पदलाई तपाईँले आफ्नो दैनिकी जीवनको प्रार्थनामा तपाईँको प्रार्थनाको एउटा हतियार बनाउनुहोस्। यो तपाईँको सहयोगी हो, तपाईँलाई सहायता गर्नको निम्ति परमेश्वरले तपाईँको निम्ति खडा गर्नुभएको एउटा आशिष हो। यसरी नै प्रार्थना गर्दै गर्दा धेरै मानिसको जीवनमा प्रगति आएका छ। हाम्रो जीवनका अग्रजहरूलाई तपाईँले हेर्नुभयो भने हिजोको दिनमा नेपालमा क्रिस्चियनहरू एकदमै थोरै मात्रै हुँदै गर्दा हाम्रा अग्रज गुरुबाहरूले, अग्रज प्रभुका जनहरूले यति धेरै गोडा टेकिकन प्रार्थना गर्नुहुन्थ्यो। अनि त्यही प्रार्थनाको बदली आज तपाईँ र मैले येशूलाई चिन्न पाएका छौँ। त्यही प्रार्थनाको बदली हामीले यसरी स्वतन्त्र रूपमा परमेश्वरको महिमा गर्ने मौका पाएका छौँ। अनि यो अवसरलाई हामी परमेश्वरमा धन्यवाद दिउँ, परमेश्वरको महिमा गरौँ, प्रशंसा गरौँ अनि सारा आदर, सारा महिमा, सारा प्रशंसा उनै जीवित परमेश्वरको नाउँमा घोषणा गर्दै आफूले आफूलाई उहाँसँग राखौँ। किनभने साँझको प्रार्थनाले जीवन बदल्छ। साँझको प्रार्थना चाहिँ यस्तो हो, यो चाहिँ सुरक्षा कवच पनि हो, तपाईँको परिवारको सुरक्षा कवच हो, तपाईँको व्यक्तिगत जीवनको सुरक्षा कवच हो। अनि तपाईँले जे कुरालाई छोडी आउनु भएको छ, तपाईँ टाढा हुनु नजिक हुन सक्नुहुन्छ, ती सबै कुराको सुरक्षा कवच नै तपाईँको प्रार्थना हुन सक्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। यहाँनिर खडा हुनुभएको एक एक व्यक्तिको जीवनको निम्ति तपाईँको आशिषलाई बोल्छु। सुन्ने हरेकको जीवनमा तपाईँको शान्ति, तपाईँको आनन्द, तपाईँको भरिपुरीलाई बोल्छु। साँझको प्रार्थना कसरी गर्ने भन्ने सिक्नको लागि खडा हुनुभएको एक एकजना मेरा दाजुभाइ, दिदीबहिनी, आमा बुबा अनि सम्पूर्णहरूलाई तपाईँ परमेश्वरको हातमा राख्छु। उहाँहरूलाई प्रार्थना गर्न सिकाउनुहोस्, यी पदहरूलाई दाबी गर्न सिकाउनुहोस्। हुन सके प्रभु यी पदहरूलाई उहाँलाई कण्ठस्थ तुल्याउनुहोस्, ताकि यी पदहरूलाई प्रभु तपाईँको महिमाको निम्ति दाबी गर्दै, घोषणा गर्दै प्रार्थना गर्न र शक्तिशाली अभिषेकद्वारा उहाँलाई डोर्याउनुहोस्। कतिजना खाँचोमा हुनुहुन्छ होला, दुर्बलतामा हुनुहुन्छ होला, समस्यामा हुनुहुन्छ होला, बिमारीमा हुनुहुन्छ होला, तपाईँ परमेश्वरले नै उहाँहरूलाई छुनुहोस् र उहाँहरूको सबै दुर्बलताबाट प्रभु तपाईँले उहाँहरूलाई छुटकारा दिई स्वतन्त्र गर्नुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्छु। यी सबै कुराद्वारा प्रभु तपाईँकै आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो र सामर्थ्य परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण हामीलाई डर, चिन्ता र फिक्री होइन। हामी ख्रीष्टसँग जोड्यौँ, ख्रीष्टले नै हामीलाई सबै कुरामाथि विजय दिनुहुनेछ। ख्रीष्टको अनुग्रहले हामीलाई ठुलो अनन्ततामा लानुहुनेछ। उहाँको स्वर्गीय उपस्थितिले तपाईँ र मेरो जीवनलाई बदली गर्नुहुनेछ। अनि त्यो बदलाव ख्रीष्टको प्रेमबाट आउँछ, ख्रीष्टको शक्तिबाट आउँछ, ख्रीष्टको आनन्दबाट आउँछ। अनि यो बदलावको निम्ति हामी हाम्रो जीवित परमेश्वरलाई धेरै हृदयदेखि नै धन्यवाद दिनेछौँ। आजको दिन बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। यो वचन अध्ययन गर्दै गर्दा कुन पदले, कुन बाइबलको खण्ड तपाईँलाई सबैभन्दा बढी मन पर्यो त्यसलाई कमेन्टमा लेख्नुहोला। एक लाइक र एक सेयर गर्न नबिर्सिनुहोला, किनभने तपाईँले गरेको एक लाइकको कारणले गर्दा हामीलाई धेरै उत्साह मिल्नेछ र अरू धेरै मानिसहरूको निम्ति पनि एउटा उत्साहको कारण बन्नेछ। यतिका समयसम्म हामीसँग रहनुभयो, हाम्रो लागि धेरै प्रार्थना गरिदिनु भएको छ। मेरो स्वास्थ्यको लागि प्रार्थना गरिदिनु होला, मण्डलीको लागि प्रार्थना गरिदिनु होला। अनि तपाईँहरूको पनि कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा अथवा कमेन्टमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको साँझ, आजको दिन परमेश्वरको उपस्थिति तपाईँसँग रहिकन तपाईँलाई सम्पूर्ण रूपमा आशिष गरी तपाईँको जीवनबाट उहाँको महिमा अनि उहाँको प्रशंसा भएको होस्।